माननीय सांसद मोहम्मद जाकिर हुसेनजीलाई पनि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि आग्रह गर्दछु।
धन्यवाद। अस्सलाम वालेकुम। हामी 3 मिनटमा बोल्ने संसदमा बोल्छौँ। म प्रयास गर्छु 3 मिनटमा सिध्याउने। सभाका सभाध्यक्षज्यू, माननीय सञ्चार राज्य शिक्षा राज्य मन्त्रीज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, Their Excellencies and distinguished from abroad, म थोरै कुरा राख्न चाहन्छु। अघि डाक्टर मौलाना समिम साहबले इस्लामी शिक्षाको तीनवटा कुरा राख्नुभयो, तीन किसिमको शिक्षा। र हामी अहिले शैक्षिक जागरणको कुरा गरिरहेका छौँ। एउटा कुरा हामी नेपालमा चाहिँ एउटा मदरसा शिक्षा क्षेत्र भने आम मुसलमानको, आम नेपाली नागरिकको शिक्षा आफ्नो ठाउँमा छ। दुईवटा कुरा, आम नेपाली शिक्षामा हामी कहाँ छौँ भने नेपालको साक्षरता प्रतिशतमा नेपाली मुसलमानहरूको साक्षरता प्रतिशत सबभन्दा तल छ। अघि डाक्टर समिम साहबले एउटा शब्द प्रयोग गर्नुभयो र के हाम्रो नजरुल साहबको कार्यपत्रमा त्यो देखियो, दलितभन्दा पनि तल। मलाई यो शब्दलाई हामी सच्याउँछौँ। हाम्रो मन्त्रीज्यूलाई पनि यसमा अलिकति उहाँले मलाई इसारा गर्नुभयो, दलितभन्दा तल भन्दाखेरि दलित के हामीभन्दा तलै हुनुपर्छ भन्ने त होइन। यद्यपि के छ भने तीनवटा समुदाय छ नेपालमा, दलित, मुस्लिम र महिला, जसको चाहिँ ह्युमन इन्डेक्स जुन छ सबभन्दा तल छ र त्यो तिनवटामा पनि मुस्लिम अझ तल छ। त्यो देखाइएकोले त्यसरी शब्द युज हुन गएको हुनसक्छ, इन्टेन्सनली त्यसलाई नलिउँ, मैले क्लियर गर्न खोजेँ हो। यद्यपि मुस्लिमको जुन शिक्षाको स्तर छ त्यो चाहिँ सबभन्दा तल छ, एउटा कुरा। अर्को हाम्रो मदरसा शिक्षा छ हामीसँग। मदरसा शिक्षा बिना हामी बाँच्न सक्दैनौँ। हामी धार्मिक समुदाय पनि भएकोले हाम्रो धर्म सम्बन्धी अध्ययन हाम्रो लागि अनिवार्य गरिएको छ। अर्कोतिर जीवन बाँच्नको लागि पनि जुन अध्ययन छ, कोही डक्टर बन्छ, कोही इन्जिनियर बन्छ, कोही वकिल बन्छ, कोही सामान्य एउटा लेबर बन्छ, सबैलाई शिक्षा चाहिन्छ नि, हो त्यो शिक्षा पनि जरुरत छ। दुइटै शिक्षामा हेर्दाखेरि मदरसा शिक्षाका समस्याहरू धेरै छन्, त्यो कुरा अघि धेरैजना राखिसक्नु भएको छ, म त्यसमा जान्न। तर थोरै र सबभन्दा बढी कुरा हामी गर्छौँ मदरसाबाट पढेका जुन उत्पादन जुन जनशक्ति उत्पादन हुन्छ त्यसको सर्टिफिकेटलाई मान्यता सरकारले दिएको छैन, त्यसमा हामी खोप उठाउँछौँ। त्यो हुनै सक्दैन, दिनै सक्दैन। किन दिन सक्दैन भने सरकारको शिक्षा नीतिमा सरकारको जुन 2028 सालको नियमावली ऐन छ, त्यो ऐनको भर्खर संशोधन भयो, त्यसमा पनि हाम्रो मदरसाको कोही एक शब्द उल्लेख भएको छैन। मैले अस्ति त्यति बेलाको शिक्षा मन्त्री गिरिराज मणि पौडेलजीको अगाडि यो कुरा राखेको थिएँ। अब त्यसमा चाहिँ परिवर्तन आउनु जरुरी छ। त्यस्तै हामीले माग गरेका छौँ कि मदरसा शिक्षाको भिन्न ऐन बनाउनु पर्यो। म मन्त्रीजीलाई पनि यो कुरासँग अलिकति जोड्न चाहँदैछु। हाम्रो लागि मदरसा शिक्षाको लागि भिन्दै ऐन बनाउनु पर्यो, भिन्दै नियमावली बनाउनु पर्यो र शिक्षा नीतिमा मदरसा शिक्षा नीतिलाई व्याख्या गर्नु पर्यो। त्यो शिक्षा नीतिमा छुटेको चाहिँ जबसम्म त्यो हुँदैन तपाईँ इक्विभ्यालेन्ट कुरा गरेर केही फाइदा छैन। 2 वर्ष पहिले मौलाना मन्सुर साहब हुनुहुन्छ, हामी शिक्षा मन्त्रीको अध्यक्षतामा जुन गठन भयो पछिल्लो कार्यविधिले, त्यसमा चाहिँ शिक्षा मन्त्रीज्यू चित्रलेखासँगै हामी बस्यौँ। बैठकमा के भयो भने इक्विभ्यालेन्ट गर्नको लागि 5 जनाको एउटा उपसमिति पनि बनाउनु भयो उहाँले, तर त्यो लागू भएन, गर्न सकिएन, त्यो कामै भएन। किन भएन भने त्यो शिक्षा ऐनले बोलिरहेको छैन, शिक्षा नीतिले बोलिरहेको छैन, शिक्षा नियमावलीमा छैन। म मदरसा शिक्षाले यति मात्रै एउटा बुँदा मात्रै बोलेँ। अब अर्को, हामी अहिलेको संविधानमा शिक्षा नीतिमा चाहिँ ठुलो फड्को मारेको छ अहिलेको संविधानले। पहिले तपाईँले पढ्नुभएको होला 2047 सालको संविधानमा सम्पूर्ण भाषाभाषीले प्राथमिक स्तरसम्मको शिक्षा मौलिक हकमै दिन पाउँछ भनेको थियो। 63को अन्तिम संविधानमा पनि त्यसलाई दोहोऱ्याइयो र अहिलेको 70को संविधानमा त्यसलाई झन् खुकुलो गरिदियो कि तपाईँ जति एमएसम्म पढ्नुहोस्, कुनै त्यसको कति क्लाससम्म भनिएन, आफ्नो मातृभाषामा शिक्षा दिन पाउने। र हाम्रो शिक्षा मदरसाको शिक्षा कहीँ न कहीँ गएर अरबी, उर्दू, फारसीसँग जोडिन्छ, मातृभाषासँग जोडिन्छ, धर्मसँग जोडिन्छ। त्यो संविधानले एक किसिमले हामीलाई त्यो अधिकार दिएको अवस्था चाहिँ हो। तर अब मैले राखेको कुरा, हामी संविधानमा समानुपातिक हक माग्यौँ, मुस्लिमको अलग पहिचान माग्यौँ, मधेसबाट अलग गऱ्यौँ, अथवा जहाँ जनजाति, आदिवासी, दलित, मधेसी छन् त्यहाँ मुस्लिम हाल्यौँ। र पछिल्लो चरणमा धारा 42 जुन संशोधन भयो त्यहाँ सबै समुदायले, सबै क्लस्टरले चाहिँ समानुपातिक अधिकार पाउँछ भनेको छ। भनेपछि अब मुस्लिमले पनि समानुपातिक अधिकार पायो, केही विशेष अधिकार पनि हामीलाई दिएको छ र केही विशेष अधिकारको लागि पनि हामी लड्दै पनि छौँ। तर के तपाईँले समानुपातिक हक दिँदैमा अथवा केही विशेष अधिकार दिँदैमा तपाईँको समस्या समाधान हुन्छ? मेरो यो प्रश्न छ मुस्लिम समुदायलाई। हुन सक्दैन। तपाईँले समानुपातिक अधिकार दियो, ल 100 जना मुस्लिमलाई इन्सपेक्टरमा भर्ना गर्यो भनेर के अरे यो एउटा विज्ञापन खुल्यो भने कतिजना मुस्लिम युवाले इन्सपेक्टरमा फर्म भर्न सक्नेछन्?
फर्म भर्न सक्नेछन् मैले भने कतिजनाको योग्यता पुग्छ र योग्यता पुगेका मध्ये कतिजनाले त्यसका विभिन्न इक्जाम परीक्षाहरू पास गर्न सक्छन्? मलाई लाग्छ 5 जना पास हुन पनि गाह्रै पर्छ। यसको मतलब के भयो भने संविधानमा तपाईँले समानुपातिकको हक दिँदैमा, संविधानमा तपाईँलाई विशेष अधिकारहरू दिँदैमा जबसम्म तपाईँको समुदायमा क्षमता अभिवृद्धि हुँदैन तबसम्म तपाईँले संविधानका ती अधिकारहरूको उपभोग इन्टरटेनमेन्ट गर्न सक्नुहुन्न। मैले यो कुरालाई एक वर्षदेखि उठाइरहेको छु कि हाम्रो समुदायको अहिले संवैधानिक अधिकार पछिका कुराहरूमा सामुदायिक क्षमता अभिवृद्धि अभियानलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। सामुदायिक क्षमता अभिवृद्धि कहाँबाट हुन्छ? मदरसाबाट एक किसिमको जनशक्ति तयार भइरहेछ। कलेजमा पढ्नेहरूलाई सरकारले विभिन्न किसिमको सुविधा हामी माग गरेका छौँ। त्यस्तै मुस्लिम समुदायमा चाहिँ टेक्निकल एजुकेसनमा कसरी अगाडि बढ्ने कुरा अहिले भर्खर एकजना साथीले मलाई त्यो भन्नु पनि भयो, मलाई खुसी लाग्यो। मदरसा एजुकेसनबाट शिक्षा प्राप्त गरेका व्यक्तिहरूलाई विभिन्न किसिमको ट्रेनिङ कसरी दिने भन्ने कुरा, स्कुलहरूमा पढ्ने विद्यार्थीहरूलाई कसरी के अरे व्यवसायसँग रोजगारसँग जोड्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। यसको लागि चाहिँ एउटा हामीले सामुदायिक क्षमता अभिवृद्धिको कुरा हामीले व्यक्ति मात्र होइन, एउटा म एक धनी व्यक्ति, मेरो छोरालाई म इन्जिनियर डाक्टर बनाउँछु, तर मेरो समुदाय धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो फोटो त
र मलाई हिजो प्रधानमन्त्रीज्यूले हिजो राति लगभग 9:30 10 बजीतिर उहाँले एक्सक्युज गर्नुभयो, किनभने आज चाहिँ जुन अहिले नेपालकै सबभन्दा ठुलो समस्या भनेको संविधान संशोधनको जुन समस्या छ त्यो नभएसम्म देशले निकास पाइरहेको छन्। त्यसमा चाहिँ स्पेसल बैठक तिनवटा नेताहरूको आजै मतलब दुईवटा नेताले टाइम दिएकोले उहाँको कुनै हालतमा नमिले, कि त मलाई यसरी प्रश्न गरिदिनु भयो कि त म त्यो प्रोग्राम छोडाउँछु यसमा आइदिन्छु भनेपछि म त नैतिक सङ्कटमा परेँ। त्यसो भए त्यो प्रोग्रामलाई छोडाउनु भएन, एउटा सिनियर मन्त्रीले पनि दिनु पऱ्यो भनेर उहाँले ल मेरो तर्फबाट शुभकामना भन्नुहोला, म फेरि अर्को कुनै कार्यक्रममा बोलाएपछि म धेरै भएन बरु आधा घन्टा होइन 2 घन्टा 1 घन्टा समय दिएर आउँछु भनेर उहाँले भन्नुभयो। त्यो म उहाँको शुभकामना सन्देश पनि यहाँ सुनाउँदै आफ्नो विषय गर्छु। धन्यवाद।